विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ।
होइन, त्यो यस्तो हो, हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले, होइन।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर मैले गरेँ भनेर।
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखेछ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो क्या।
दबाब भन्नाले गीत दबाब, यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुरा हो त।
त्यत्रो दबाब त सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो अनि त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले त मलाई त दबाबै थिएन।
सुन्दा अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त। त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो हुन्छ।
त्यो
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्नु खोज्नु भएको हो?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिच्याएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई लेटर लेखेँ हो, तर ब्यान गरेर त भनेको थिएन नि त।
शिक्षक सङ्गठनले त अनि लेटरै निकालेको थियो त। होइन, त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने कुरोमा चाहिँ
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि त्यो भनेको मैले स्वीकारेँ नि त।
यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो नि।
हो, त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तीज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलले
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको।
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुनुहुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, फेरि त्यही स्वीकार्नु भएको छ त नि।
हो हो हो, अब चाहिँ ब्यान्ड नहोस्, अब ब्यान्ड नहोस्, अब ब्यान्ड होस् भन्ने कुरा हो नि त।
त्यो कुरा त त्यो ब्यान्ड भन्ने शब्द त्यहीँ हाल्नुभयो नि तपाईँले बोलेको कुरा त त्यहाँ काट्यो त।
त्यो त म आफैले आफूलाई ब्यान्ड गरेँ हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गरे नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ भन्ने कुरा म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
आशिष अलिक तल गर न, अलि माथि गर।
होइन, यो फिल्ड नै यस्तो हो, कतिले झर्ने कति रोक्लिने, कति झर्ने कति रोक्लिने हो होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नि खोज्नु पनि हुँदैन, मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म, होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यही भएर
जस्तो यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन?
छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेन नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु, सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
यसपालिको बिच बिचमा 2.0 चाहिँ एकदम डिफ्रेन्ट लिएर आउनु भएको छ कि तपाईँले, किनभने मान्छेलाई के चाहिँ एक्सपेक्टेसन भन्दाखेरि बिच बिचमा भनेपछि दुर्गेश थापाले अब कुन चाहिँ अवतारमा निस्किन्छन् भनेर सोचेको थिएँ, तर तपाईँ अर्कै अवतारमा आउनुभयो कि योपालि।
मैले झुक्काइदिन्छु क्या मान्छेलाई है, योपालि पनि झुक्काएको हो।
हजुर।
यतिखेर झुक्किनु भएको छैन भने एकचोटि दुर्गेश थापा युट्युब च्यानलमा गएर गीत हेर्नु होला, बिच बिचमा 2.0।
दाइ, किन यसपालि चाहिँ आफूलाई चाहिँ अलिकति चेन्ज गर्नु भएन यसमा?
हजुर,
किनभने हामीले जहिले पनि बिच बिचमा चाहिँ दुर्गेशले कि साडी लगा यसो हेरिरहेको थियौँ नि, केही न केही तपाईँले डिफ्रेन्ट लिएर आइरहनुहुन्थ्यो होइन, अडियन्सले चाहिँ एक्सपेक्टेसन त्यो राखिरहेको हुन्छ नि त।
योभन्दा अगाडि बिच बिच 7सम्म चाहिँ मैले हरेक किसिमको अवतारहरू गरेँ, तपाईँलाई थाहा छ। कसैमा साडी लाएँ, कसैमा चाहिँ के अरे देशको बारेमा गाएँ, कतिपय ठाउँमा चाहिँ अब बुढीको बारेमा गाएँ, हरेक कुरा गरेँ। यस पछाडि यो बिच बिचमा 7वटा रङ भन्छ होइन, त्यो भएको हुनाले 7सम्म पुगिसकेपछि 8मा आइसकेपछि बिच बिचमा 2.0 बनाएको, अलि फरक भाइब होस्, मान्छेलाई चाहिँ नाचौँ नाचौँ होस्, क्लब पार्टी जहाँ पनि बजिराखोस् भनेर चाहिँ यो फरक बनाएको।
गुराँसजी, तपाईँ पनि यसमा पार्ट हुनुहुन्छ होइन बिच बिचमा 2.0को, सो कस्तो रह्यो, कस्तो लाग्यो हजुरलाई?
दाइको टिम हाम्रो टिम भनेको एकदमै रमाइलो छौँ है। काम गर्दा पनि एकदम एकदमै सहज है, सहज भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ के भन्न चाहन्छु, दाइ त मेरो लागि भगवान् हुनुहुन्छ होइन। जहाँ चाहिँ म लडिराख्दाखेरि जो कोही मलाई उठाउन आउनु भएको थिएन क्या, दाइ र सिसन सर चाहिँ आउनु भएको थियो। त्यही भएर चाहिँ एकदमै रमाइलो भयो। अब कस्तो हुन्छ के हुन्छ भन्ने रिजल्ट भनेको चाहिँ हाम्रो दर्शकहरूले हामीलाई दिने हो होइन। हामीले राम्रो गऱ्यौँ भनेर हुँदैन, रिजल्ट चाहिँ दर्शकबाट नै हामी अपेक्षा राखेका छौँ।
दाइ अब कसैको लागि हुन्छ नि तपाईँ भगवान् सरह हुनुभएको छ कि एउटा यो उपनाम पाउनु पनि एउटा केही गरेकै हुनुपर्छ कि यसरी उहाँले त्यो भनिराख्दाखेरि चाहिँ त्यो केही जिम्मेवारी बोन मैले चाहिँ केही राम्रो गरेको रहेछु भन्नुहुन्छ कि हुँदैन?
यस्तो बहिनीको चाहिँ मैले पहिला पनि टिकटकहरू हेर्ने सबै कुराहरू गर्थेँ, तर उसको हुन्छ नि काम गराई हरेक कुराहरू मन पर्थ्यो कि मलाई। तर सोसियल मिडियामा आएर मुख छाड्ने यो गर्ने त्यो गर्ने त गर्थेन नि त। ऊ बोल्थ्यो आफ्नो तरिकाले, एक्टिङ हुन्थ्यो, भन्न पाउँछ मलाई यो फलानु मनपर्छ, फलानुसँग मेरो मुभी आउँदैछ त्यो भन्न पायो। तर त्यति धेरै हुन्छ नि अश्लील टाइपको चाहिँ भिडियो उसको कहिले पनि आएन कि। त्यो भएको हुनाले नै मैले बहिनीलाई चाहिँ हाम्रो गीतमा ल बहिनीलाई मेरो मधुर भाइले चाहिँ फोन गरेर ल बहिनीलाई एकचोटि बुझा के छ, खेल्नुहुन्छ कि खेल्नुहुन्न भनेर मैले अफर गरेँ, बहिनीले हुन्छ भन्नुभयो। त्यसपछि एउटा हामीले चाहिँ बाटो देखाउने हो, हामी चाहिँ अग्रज भइसकेपछि कोही यो फिल्डमा आउँदैछ भने चाहिँ उनीहरूलाई बाटो देखाउने हो, उनीहरू कस्तो बाटो हिँड्छ भन्ने कुरा त ऊ आफैमा पनि भर पर्ने कुरा हो। जस बहिनीले अब हामीले कामहरू गरेका कामहरू सबै राम्रो भएको छ, सक्सेस पनि भएको छ। यता सिसन ब्रोले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। अब हामीले जस्तो अस्ति मैले के अरे पोखरा लगेको थिएँ है, अनि पोखरा एउटा कन्सर्टमा पनि लगेको थिएँ, त्यतिखेर पनि हामीले नानुलाई 1 लाख पे गरेको थिएँ कि त्यहाँको कन्सर्टले होइन, के अरे क्लब 16ले।
ए अँ हो दाइ हो।
अनि किनकि 1 लाख अब कसैलाई त केही पनि नहोला होइन, उहाँलाई त 1 लाख भनेको त धेरै ठुलो कुरा हो होइन। अनि त्यसपछि म्युजिक भिडियोमा पनि मैले नै रेट बढाइदिएको हो, फर्स्टमा सुरुमै 50,000 दिएको हो होइन। त्यसपछि उसले अहिले जोसँग पनि 50,000 लिन्छ होइन। एउटा चाहिँ घर बनोस्, उसलाई चाहिँ राम्रो सपिङ गर्न पुगोस् भन्ने तरिकाले मैले उसलाई प्रेजेन्ट गराएर आउँछु। जस मैले भनेको मान्नुहुन्छ उहाँले, जस दाइ केही काम गर्दाखेरि दाइ यो काम गरौँ नगरौँ भनेर सोधिरहेको हुन्छ, अनि खुसी लाग्छ मलाई।
दाइलाई म एउटा सोध्न चाहेँ होइन, गुराँस नानीको लागि तपाईँ भगवान् हो भने तपाईँको लागि चाहिँ को हो भगवान्?
मेरो लागि आदरणीय दाइ बसन्त थापा हो मेरो अग्रज, मैले गडफादर नै भन्ने गर्छु, मेरो गुरु, जो कि हिजो दुर्गा बहादुर भनेर यहाँ आएको काठमाडौँ आएको मान्छेलाई दुर्गेश बनाइदिनु भएको छ। मेरो दाइ नै हो मेरो लागि चाहिँ।
गुराँसजीले अघि रमाइलो किस्सा चलिरहेको थियो कि आज मेरो नागराजले मलाई विस नै गर्नु भएन नागपञ्चमी भन्ने एउटा रमाइलो किस्सा चलिरहेको थियो होइन, यो त्यो जाओस् न, सुनाउ न, के एक्सपेक्ट गर्नु भएको थियो?
होइन, आज ठ्याक्क होइन हाम्रो गीत पनि रिलिज हुने दिन होइन, आज चाहिँ ठ्याक्क नागपञ्चमी पनि परेछ क्या। अरू बेला त पुरा म नागिन बनेर घरमा लाइफमा बसिरहेको हुन्छु, आज चाहिँ त्यो अपर्च्युनिटी मिलेन।
संजोग
जे होस् तपाईँहरूसँग भेट भयो, म यसैमा खुसी छु।
नागराजाको विस आएन? नागराजाको विस
अब आउँछ होला, भरे गएर हेर्नुपर्छ क्या।
लाइक तपाईँको लागि कति स्पेसल छ नागपञ्चमी, कसरी मनाउनुहुन्छ? गुराँस नानीलाई नेपालको लागि नै हो।
नागपञ्चमी भनेको विशेष गरी अब मलाई त ढोकामा टाँस दिन्छन् होइन, अरूले चाहिँ जे आफूलाई चाहिँ उयसमा के अरे छातीमा टाँस्छन्, मेरो नागराजाले चाहिँ ढोकामा टाँस दिनुहुन्छ। त्यही भएर चाहिँ अब विस गर्नै पर्छ भन्ने जरुरी चाहिँ छैन।
It means तपाईँलाई ढोकामा टाँसेर पूजा नि गर्ने हो, पूजा नि गरिन्छ हो?
पूजा भन्दा पनि आजको दिन चाहिँ अरू टाइममा चाहिँ होइन, अरू बेलाको टाइममा चाहिँ जे होस् म लाइभ बसिरहेको हुन्छु, सबैजना नागिन भनेर चाहिँ धेरैजना आउनुहुन्छ क्या।
आउनुहुन्छ।
हजुर
आज उसो त गायिका छेउमै हुनुहुन्छ होइन, तर तपाईँको गीत यो नागिनवाला गीत छ नि एकदमै चर्चित छ के, गायिका छेउछेउमै हुनुहुन्छ। यो बिचमा अब तपाईँलाई यो आज नागपञ्चमी सकिन्छ?
एउटा गीत
थोरै सकिन्छ।
होइन, आज गीत नगाउनु, किनकि अब मैले पनि फेरि दोष होइन, मेरो दुश्मनको फेरि टुर निकाल्ने कोसिसमा छु।
तपाईँले त नागिनवाला टिका पनि लगाउनुहुन्थ्यो नि, आज रहेनछ नि त नागपञ्चमीको दिनमा।
त्यसपछि आज छैन, किनकि यहाँ आउनु पऱ्यो नि त, त्यही भएर।
तपाईँ कसरी त्यो नामसँग यस्तो कनेक्टेड हुनुभयो?
अब गरेर आउनुहुन्छ।
हजुर,
त्यो नामसँग तपाईँ कसरी यति धेरै कनेक्टेड हुनुभयो?
सायद यो पनि भगवान्को कृपा हुनसक्छ होइन, जो कसैलाई नागिन भन्दैनन् मान्छेहरूले होइन, मलाई त अब नागिन भनेर अब एउटै मैले जे होस् 2 हरफको गीत गाउँदैखेरि चाहिँ त्यो गीत भाइरल भइदियो क्या होइन, सबैजना नाग नागिन बने। त्यही भएर चाहिँ अब त्यो भनेको भगवान्को कृपा हो। जस्तै यो नागिन गीतमा मलाई नागिन भनेर रुचाउनु, अनि जे होस् मैले दुर्गेश दाई जस्तो एउटा महान व्यक्ति भेट्नु होइन, सिसन सर जस्तो व्यक्ति भेट्नु भनेको चाहिँ यो भगवान्को कृपा हो। त्योभन्दा अगाडि मैले न त दुर्गेश दाईलाई चिन्थेँ होइन, न त उहाँले मलाई चिन्नुहुन्थ्यो होइन। जे होस् भगवान्ले चाहनु भएपछि चाहिँ यो सबै कुरामा चाहिँ सफलता पाइन्छ होइन। त्यही भएर नै यो चाहिँ भगवान्को कृपा हो।
तपाईँले त कानमा इयरिङ पनि भगवान्कै लगाउनु भएको रहेछ है।
हजुर, यो प्रभु श्री कृष्णको।
ओ my God, यति धेरै मान्नुहुन्छ भगवान्?
म त मान्छु।
ओके, जस्तो कि अब कति धेरै पावरहरू सिरियलमा देखिरहेको हुन्छौँ नि, त्यस्तो पावर भए तपाईँ के के गर्नुहुन्थ्यो? त्यो पावर तपाईँले युज गर्न मिल्ने भए।
अब यो भनेको त कलियुगमा हुँदै हुँदैन, पावर हुँदैन हामीसँग होइन। यो भनेको हामी एउटा हाँसी मजाकको लागि हामी बनिरहेको हुन्छौँ होइन। कलियुगमा भनेको चाहिँ अब यो सबैभन्दा अन्तिमको युग हो। त्यही भएर चाहिँ यो युगमा भनेको चाहिँ धेरै पावर भन्दा पनि, शक्तिशाली भन्दा पनि हामी नेगेटिभ प्रभाव भएको व्यक्तिहरू अथवा चाहिँ जनावरहरूमा पनि नेगेटिभ प्रभावहरू धेरै हुन्छ क्या होइन। हामीसँग पावर हुँदैन अहिले। यो कुनै सत्ययुग होइन, त्रेतायुग होइन होइन, द्वापर युग होइन।
तर पनि पावर भयो भने रूप बदल्न सक्ने नि पावर हुन्छ नि। नेपालको को जस्तो चाहिँ बन्न चाहनुहुन्छ, को आर्टिस्ट जस्तो चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ, तर पनि रूप बदलेर गर्न मिल्ने भए पावर हाइपोथेटिकल
अब म त नागिन जस्तो भन्न चाहन्छु।
है।
ओके, दुर्गेश दाईलाई सोधौँ न होइन।
दुर्गेश दाई, म बेन्सालाई पनि सोध्छु, अब यो हुन्छ नि बिचमा गाली खाइराख्नु भएको थियो, यो बिच बिचले गर्दाखेरि त्यो गालीलाई दर्शकहरूले बिर्सेर यसमा खुलेर नाच्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यस्तो हो, मैले भनिसकेँ त, मान्छे काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब हुन्छ त्यस्तो कुराहरू। अब हामीले उहाँलाई मन परेन, हामीले गीत मैले प्राइभेट गरेँ र उहाँहरूसँग माफी मागेँ। माफी माग्नु नै एउटा चाहिँ अब गल्ती स्वीकार्नु पनि एउटा मान्छेमा चाहिँ एउटा चाहिँ महानता हो। त्यो भएको हुनाले मैले गल्ती स्वीकारिसकेँ र अब म चाहिँ अर्को नयाँ ल्याएर आउँदैछु भनिसकेपछि अभियसली मानिहाल्नुहुन्छ नि। दर्शक कसको, मेरै होइन, अडियन्सको मेरै माया, मलाई माया गर्ने मान्छे होइन, सबैजना मलाई माया गर्नुहुन्छ भने अब घरको छोरालाई पनि त कहिलेकाहीँ कराइन्छ नि होइन, डाँटिन्न, गाली गरिन्छ नि त, अनि तर माया त लाग्छ। त्यही भएर म एउटा नेपाली हो, म नेपालमै एउटा चाहिँ फरक किसिमको म्युजिक, फरक किसिमको एउटा चाहिँ भिडियोहरू बनाउँछु भनिसकेपछि मलाई नेपालीले माया नगरेको कसले गर्छ, विदेशीले त गर्दैन। त्यो भएको हुनाले म आफ्नै घरको छोरो नाति भतिजो सम्झेर त्यो माफी दिइसक्नुभयो र मैले अर्को गीत ल्याइसकेँ भनेपछि त्यो कुराहरू चाहिँ
जब त्यो गाली आउँदाखेरि चाहिँ ल मैले त्यस्तो ठुलो गल्ती चाहिँ किन गर्छु, अडियन्सले सब आफूले बुझ्नेमा भर पर्नेवाला थियो नि त होइन, कसरी लिने कसरी बुझ्ने भन्ने थियो नि त होइन। त्यो त्यसरी आइराख्दाखेरि चाहिँ ल त्यसो हुन्छ नि, त्यो अलिकति इमोसनल टाइपको मिक्स फिलिङ भएको थियो कि त्यति।
होइन। मैले अब भने नि, म प्रायः जसो हिन्दी गीतहरू पनि सुनिरहेको हुन्छु होइन, अलिक भाइबी टाइपको गीतहरू सुनिरहेको हुन्छु। अब कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि यति त पच्छ होला नि भन्ने हुन्छ नि त मान्छेलाई, तर पचेन। नपचिसकेपछि ओहो पच्दो रहेछ भने म आफै ब्याक भएँ, म आफै ब्याक भएर मैले आफै प्राइभेट गरेँ अनि नयाँ गीत ल्याएँ। यही नै ठुलो कुरो हो।
जस्तो सोसियल मिडियाको प्रतिक्रियाले कतिको डिमोटिभेट गर्यो तपाईँलाई चाहिँ?
यस्तो हो, पहिला पहिला चाहिँ अलि म त्यस्तै टाइपको थिएँ होइन, मलाई जसलेसुकै भन्नुहोस् जे होस्, म गीत कहिले पनि त्यो झार्थेन, हटाउँथेन। योपालि चाहिँ अलिकति के के लाग्यो भने मेरो पनि बच्चाहरू छ होइन, म पनि एउटा फ्यामिलीहरू हो, ठिक छ, यो गीत मैले साँच्चीकै नराम्रो गरेछु कि होइन, मैले खासै अब फिल्मलाई दिएको गीत हो होइन, अनि त्यो भएको हुनाले अब मैले रङै गरेँ कि भन्ने कुरालाई चाहिँ मैले प्रियङ्कालाई सिधै भने कि म गीत चाहिँ प्राइभेट गरिदिन्छु, अनि त्यो भइसकेपछि हामीलाई अडियन्सले पनि अब यिनीहरूले हटाए, राम्रै गए, नत्र भने कति छ नि त हाम्रो यही फिल्डमा छ कस्तो कस्तो गीतहरू निकालेर नहटाउने, कति गाली कति अदालत पुगेर पनि हटाउनु छैन। तर म चाहिँ यत्तिकै अब धेरै कन्ट्रोभर्सी नै आयो होइन, अब टिकटकतिर हेर्दाखेरि चाहिँ अब कस्तो गीत गरेको यहाँ हो भनेपछि ठिक छ, यसलाई हामी प्राइभेट गरौँ।
जस्तो केही शब्दहरू काटछाट गरेर पनि त राख्न सकिन्थ्यो नि होइन र, किन गर्नु भएन तपाईँहरूले त्यस्तो चाहिँ?
मलाई चाहिँ अब दर्शक श्रोतालाई त्यो मनै पर्दैन भनेपछि त्यसलाई किन काटछाट गर्ने, अर्को गरेर ल्याउन। हामीसँग ट्यालेन्ट छ, हामीसँग बनाउने क्षमता छ भनेपछि त्यही गीतलाई चाहिँ उल्टो पाल्टो बनाएर ल्याउनुपर्छ भन्ने जरुरत छैन नि त। त्यही भएर मैले चाहिँ तिज पनि आउँदैछ होइन, मेरो बाहिरतिरको विदेशको टुरहरू पनि हुँदैछ, तिजको गीत पनि हुन्छ भनेर अनि मैले त्यो गीतलाई चाहिँ
तर धेरैले अपेक्षा चाहिँ गर्नुभएको थियो कि दाइ तपाईँले केही शब्दहरू चाहिँ हटाएर लिएर आउनुहुन्छ कि भन्ने, किनभने टिकटकमा कति धेरै माया पाइराख्नु भएको थियो, असाध्यै राम्रो पनि त थियो नि केही शब्दहरू बाहेक त।
अब पहिलाको दुर्गेश भए आउँथ्यो होला के अरे होइन, मोडिफाई गरेर, तर अहिलेको दुर्गेश आउँदैन। अब कसैलाई मन पर्दैन भने त्यो जरैबाट निकालेर फालिदिने होइन, सबैलाई मन पर्नु पर्यो भन्ने चाहना मेरो।
पहिलेको दुर्गेश र अहिलेको दुर्गेशमा धेरै ठुलो डिफरेन्स चाहिँ के हो?
पहिलाको दुर्गेश एक्लै थियो, अहिलेको दुर्गेश फ्यामिली छ, श्रीमती छ, छोराछोरी छ, समाज छ होइन, सबै कुरा छ नि त। अब अहिलेको के अरे पहिलाको दुर्गेशमा अब जो सिङ्गल थियो आ भनेर हिँड्नुहुन्थ्यो, त्यो उमेर थियो। अहिले चाहिँ उमेर हरेक कुराहरूले चाहिँ परिपक्व बनाउँदो रहेछ मान्छेलाई।
हजुरलाई चाहिँ श्रीमतीले कतिको कुरा सिकाउनुहुन्छ तपाईँलाई चाहिँ, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने?
मेरो भने नि मेरो इन्डस्ट्रीको सबैभन्दा दरिलो खम्बा भनेकै मेरो श्रीमती हो। किनकि ऊ श्रीमतीले मलाई हरेक कुरामा ट्रस्ट गरेर आउँछ कि म यस्तो म्युजिक भिडियो खेल्दा हरेक कुराहरू म्युजिक काम गर्दाखेरि गीत बनाउँदाखेरि हरेक कुराहरूमा चाहिँ जो सपोर्ट दिइरहेको हुन्छ। अनि अब म्युजिक भिडियो गर्दाखेरि पनि म यसो गर्छु भन्दाखेरि हुन्छ गर्नुहोस् भनेर। मेरो लागि चाहिँ मेरो श्रीमती चाहिँ अब एउटा चाहिँ के भनौँ, कुनै वर्ड नै छैन श्रीमतीको लागि चाहिँ।
सो दुर्गेशजीले एउटा सुनिहाल्छु न है, दुर्गेशजीले यति धेरै श्रीमतीको उयो कुरा गरिराख्नु भएको छ, राम्रो श्रीमान पाउने भन्दा तिजमा अनि व्रत नि बसिन्छ, तिजको गीत नि छ, पुरा चाहिँ तिजमा व्रत बस्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्छ?
म कहिले पनि बस्दिनँ होइन।
किन?
फास्टिङ भनेको चाहिँ भगवान्को लागि होइन, स्वयं महादेवको लागि बसेको होइन। फास्टिङ भनेको हाम्रो फिजिकलको लागि होइन, हाम्रो हेल्थको लागि बसेको। त्यही भएर चाहिँ म अब हामी त बाहिर हिँडिराख्ने, बाहिरतिर काम गरिराख्ने मान्छे, अब फास्टिङ अलिक गाह्रै पर्छ हामीलाई। त्यही भएर चाहिँ म व्रत चाहिँ।
बेनिसाजीलाई सोधौँ न, आज गीत रिलिज भएको छ, कस्तो राम्रो छ गीत होइन, नाचौँ नाचौँ लाग्ने गीत, बल्ल चाहिँ तिजको भाइब्स आएको फिल भएको छ, के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म त एकदमै धेरै एक्साइटेड छु। अब दादासँगको मेरो सेकेन्ड काम हो यो है। फर्स्ट पनि हामीले 4-5 वर्ष अगाडि काम भएको थियो। अनि एकैचोटि अल अफ सडन दादाले फोन गर्नुभयो अनि त्यही दिन कुरा भयो, त्यही दिन रेकर्ड भएको गीत हो। गीत पनि एकदमै नै राम्रो लागेको छ मलाई, त्यसमा चाहिँ धेरै नै खुसी छु। Thank you so much भन्न चाहन्छु।
तपाईँहरूको पहिलो सहकार्य हो है?
दोस्रो
सेकेन्ड दोस्रो।
सेकेन्ड एकचोटि।
सेकेन्ड हो?
अनि बहिनीको भोइस मनपर्छ मलाई, यस्तो भोइसहरू अगाडि आउनुपर्छ होइन, किनकि अब मान्छेहरूले चाहिँ अब भोइसलाई जज गर्दैन के हाम्रो नेपालमा।
ए ओके।
अब म त एज अ मेरो पनि भोइस त राम्रो छैन, तर म चाहिँ एज अ आफूले आफूलाई चाहिँ पर्फर्मरको हिसाबमा लिन्छु होइन। तर बहिनीहरू चाहिँ गाउनुपर्छ, यस्तो भोइसहरू अगाडि आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ योभन्दा अगाडि पनि सपोर्ट गरेको हो र अहिले पनि सपोर्ट गरेको हो र पछिको दिनहरू पनि सपोर्ट गरिरहन्छु। नयाँ नयाँ बहिनीहरूलाई चाहिँ सपोर्ट गर्न मन लाग्छ मलाई जोस्।
सो दाइले त खुलेर तारिफ गर्नुभयो तपाईँको भोइसको होइन, तपाईँलाई चाहिँ दाइको के के कुराहरू एकदम मनपर्छ?
दादा एकदमै एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ होइन। अनि पहिलादेखि नै भन्नुहुन्थ्यो मलाई तिम्रो आवाज राम्रो लाग्छ, तिमी एकदम मेहनती छौ, राम्रो गर, राम्रो हुन्छ, राम्रो मान्छे राम्रो गरेपछि दिन पनि आउँछ भनेर चाहिँ दादाले एकदमै पहिलादेखि मोटिभेट गर्नुहुन्थ्यो। अनि यो प्रोजेक्टमा सम्झिनु पनि भयो आफ्नो प्रोजेक्टमा। म त एकदमै एकदमै धेरै ब्लेस्ड फिल गरिरहेको छु।
उहाँ चाहिँ कस्तो लाग्छ? उहाँको नि केही तारिफ जाओस् न।
उहाँ त सबैजनाले मन पराउनु भएको होइन, बुढा नानी हुनुहुन्छ एकदमै हो नि, सबैको मेरो सबैको मन जितिरहनु भएको छ है।
पछिल्लो समय झन् सबको मन जितिराख्नु भएको छ उहाँले।
उहाँ कस्तो राम्रो कि अब रिलमा अब अलिकति मात्रै देख्छ नि त, तर उहाँले जुन तरिकाले अघि भन्नुभयो सबै कुरालाई जोड्नु भयो, त्यो हुँदाखेरि चाहिँ कस्तो त्यो कस्तो हुन्छ नि गुरु अनि हुन्छ नि गुरु आमा टाइपको फिल आयो क्या मलाई उहाँबाट चाहिँ।
हो
अनि मतलब कस्तो मजाले उहाँले
Thank you.
ए अँ
भन्नुभयो नि त, त्यो युगहरूको बारेमा, त्रेता युग कलियुग यस्तो भन्नुभयो नि त।
अँ
यस्तो कुरा यत्तिकै मान्छेलाई थाहा हुँदैन नि त, यत्तिकै आउँदैन नि त, त्यो फिल गरेरै आउने कुरा हो नि त।
अँ
सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै एकदमै मन पऱ्यो झन्।
ओके, समयको अभाव, उहाँ सिग्नल आइरहेछ।
तपाईँले सुनौँ न।
अब तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि शुभकामना।
Thank you, thank you, thank you so much.
Thank you so much, thank you so much, thank you.
Thank you.